ल अहिले म चाहिँ यहाँ एम्बेसीमा सहारा युकेको पूर्व अध्यक्ष अनि तमुदिङको सल्लाहकार मिन गुरुङ, मिन साइलासँग केही कुराहरू सोध्दैछु।
भिजिट हुनुहोस्।
ल आज लाग्ले कस्तो हुन्छ होला, कस्तो छ आजको वातावरण, छोटकारीमा बताइदिनुहोस् त।
हजुर नमस्कार, दाइले एकदम परिचय सबै दिइसक्नुभयो। म मिनबहादुर गुरुङ, अघि नै परिचय दाइले दिइसक्नुभयो। धन्यवाद उमेर दाइलाई तपाईँको यो युट्युब च्यानलमा। आज हाम्रो यो नेपाल एम्बेसीमा यो ब्रिगेड अफ गोर्खाजको एमओडीको टिम अनि यहाँको मिनिस्टर लेभल साथै नेपालको मन्त्री लेभलको अहिले यो पहिलोचोटि जुन वार्ता हुँदैछ, जुन नेपालको मन्त्री चाहिँ अहिलेसम्म चाहिँ इन्भल्भ भएको थिएन, त्यो मन्त्री लेभलको अहिले शिशिर खनाल अहिलेको परराष्ट्र मन्त्री, उहाँ चाहिँ अहिले चाहिँ मिटिङमा चाहिँ यो पहिलोचोटि यो एकदमै राम्रो लक्षण हो। यो मिटिङ भइरहेको छ भित्र, अब छिट्टै सिद्धिन पनि सक्छ, अबको 10 मिनटमा सिद्धिन्छ होला टाइम अनुसार, तर यो लम्बिन पनि सक्छ होइन। गर्दा एकदम राम्रो लक्षण हो। एउटा सायद योभन्दा पहिलाको सरकारहरूले त्यो आँट गर्न सकेन, जहिले पनि अब ब्रिटिस गभर्मेन्टसँग झुकेर बस्ने, उहाँहरूको आशामा बस्ने, अनि वेलफेयर भनेर हामीलाई चाहिँ गोर्खालीलाई झुकाए पनि होइन, वेलफेयरमा पैसा दिने, गोर्खालीको पेन्सन चाहिँ नबढाउने गरेर त्यसरी झुकाएको छ। तर यो अहिलेको जेनजी जुनले ल्याएको, जुन सरकारले, जुन बालेन सरकारले जहाँसम्म लाग्छ एकदम राम्रो न्युज ल्याए जस्तो छ। यो मानेमा कि अहिलेको जुन परराष्ट्र मन्त्री शिशिर खनालले नै यो चाहिँ गोर्खालीको अहिलेसम्म चाहिँ 35 वर्षको यो मुद्दा चाहिँ यो मिटिङमा उहाँ आउनु भनेको सबभन्दा यो जेनजीले ल्याएको एउटा यो चेन्जेस हो त्यो गोर्खालीको लागि। गर्दा मैले चाहिँ त्यसरी देखाएको छु। यो एकदमै जहाँसम्म लाग्छ एकदमै यो राम्रो हुन्छ होला भन्ने एकदम आशावादी गरेको छु मैले। गर्दाखेरि चाहिँ अलिकति हिङ्स भनौँ न, शिशिर खनाल हाम्रो अहिलेको माननीय मन्त्रीज्यूले अहिलेसम्मको यति धेरै भेदभाव भइसकेको रहेछ, 200 वर्षसम्म उहाँहरूले योगदान गर्यो। अनि यसमा चाहिँ तपाईँहरूले चाहिँ पक्का फेयर गर्नुपर्छ अहिले गोर्खालीलाई चाहिँ भन्ने चाहिँ उहाँको अडन भन्ने मैले कता कति सुनेको छु। गर्दाखेरि चाहिँ त्यो पक्का त्यो पछि चाहिँ न्युजमा आउला, तर उहाँको जहाँसम्म लाग्छ उहाँ चाहिँ एकदमै पोजिटिभली चाहिँ आज प्रेजेन्ट गर्नुभएको छ होला भन्ने मलाई लाग्छ। गर्दा यो पालि चाहिँ धेरै धेरै चाहिँ हामी आशावादी छौँ। त्यही छ मेरो कुरा। अब यहाँ हुँदैछ एनी मिनट्स, अब सायद अब यो वार्ता चाहिँ इन हुन्छ होला, हेरौँ। धेरै आशावादी छौँ। ल धन्यवाद दाइ।
हस्, Thank you.
कि च्याङ्रे च्याङ्रे काट्ने बेला भयो।
अब त निस्किने बेला भयो। ल भित्र हाम्रो एम्बेसी चाहिँ नि यही हो, म देखाउँछु तपाईँहरूलाई। एम्बेसी यही हो के अरे, अब तपाईँहरूले देखिहाल्नुभयो 12 ए नेपाली राजदूतावास भित्र चाहिँ नि वार्ता भइराखेको छ। यहाँ गुरुजीहरू चाहिँ अलिकति यहाँ जम्मा भएर बसेको छ, भित्र पनि बसेको छ अलिकति चाहिँ। ल गुरुजीको परिचय पनि दिनुहोस् अनि आजको वार्ता कस्तो हुन्छ होला तपाईँको विचारमा चाहिँ, त्यो पनि छोटकारीमा दिनुहोस् त।
हस्, मेरो नाम तुलप्रसाद थापा हो। म गोर्खा सिग्नलको 21154402 लान्स कोपरल तुलप्रसाद थापा। अब हामीले चाहिँ नि करिब करिब नेपालको 2052 सालदेखि चाहिँ नि यो लडाइँ लडेको, केही न केही ब्रिटिस सरकारले केही न केही चाहिँ दिन्छ कि भनेर, तर अहिलेसम्म त्यति राम्रो चाहिँ नि केही उ नै गरेको छैन। यिनीहरूले दिन्छु दिन्छु भन्छ, आज आज भोलि भोलि गर्दा गर्दा चाहिँ नि मान्छे जति सिद्धिसक्यो, करिब करिब 30,000 40,000 जस्तो भुपूहरू थियो, अहिले चाहिँ नि 11-12 हजारमा झरिसक्यो। अब कहिले दिने हो के हो, यसपालि चाहिँ नि केही न केही हुन्छ कि भनेर आशा गरेका छौँ, तर त्यति ऊ चाहिँ नि छैन।
हस्, thank you. ल,
धन्यवाद।
गुरुजीको परिचय पनि दिनुहोस् अनि आजको वार्ता कस्तो हुन्छ होला तपाईँको विचारमा यसो।
म गोर्खा इन्जिनियरको योगबहादुर गुरुङ, मेरो नाम योगबहादुर गुरुङ हो। आजको वार्ता अब हामी त एकदम सफलता होस्, सफलता हुन्छ भन्ने एउटा आशा लिएर हामी आएको यहाँ। तर के हुन्छ भन्ने कुरा अब पछि थाहा हुन्छ होला भन्ने त्यही हो। अरू हामी पहिल्यैबाट धेरै यो हाम्रो यो मामला मुद्दा भनेको चाहिँ धेरै लामो भयो। अब त यो त टुङ्गिनु पर्ने हो जस्तो लाग्छ। खोइ के हुन्छ अब पछि थाहा होला अब त्यही कुरा।
हस् हस् हस्। ल, हाम्रो भुपूहरू चाहिँ यहाँ बाहिर के आउँछ रिजल्ट भनेर पर्खेर बसेको छ। हाम्रो कनुवार दाई चाहिँ पानी खाएर बसिराखेको छ। यहाँ चाहिँ नि भित्र चाहिँ नि गाडीहरू प्रिपेयर गर्दैछ, अलिअलि यता घुमाउने उता घुमाउने गर्दैछ। गर्दाखेरि वार्ता चाहिँ नि सकिन लाग्छ रे भन्ने खालको कुराहरू आएको छ। केही कुरा भनिदिनुहोस् त।
होइन, नभनौँ, नभनौँ, ठिक छ, तिमी बोल, मैले बोलिनँ।
एम्बेसी नेपाल, नेपाली एम्बेसी
पछि कुनै बेला बोलाउँला लन्डनमा।
लन्डन देखिहाल्नु भयो तपाईँहरूले। तपाईँहरू सबै सन्चै हुनुहुन्छ?
सन्चै हजुर।
ल, यो राख्नुहोस् त तपाईँ।
खै बोल्न अलि जानिनँ कि जस्तो लाग्छ।
ठिक छ, ठिक छ, ठिक छ।
बल्ल गएर बोल्नुहोस्, सिम्पल बोल्नुहोस्।
हजुर,
तपाईँ कुन पल्टनको अनि अहिले यहाँ कहाँ बस्नुहुन्छ?
पल्टन म सेकेन्ड गोर्खा राइफलको हजुर। बसोबास म ग्रिनिज भन्ने जग्गा विलिज प्लोम स्ट्रिट भन्ने ठाउँमा बस्छु हजुर।
प्लमस्टेटबाट यहाँ रेलमा आउनुभयो, कति समय लाग्दो रहेछ?
रे समय 1 घन्टा लाग्यो।
ल, आजको वार्ता कस्तो होला जस्तो छ त तपाईँको विचारमा?
खै मेरो विचारमा त आज फाइनल हुनुपर्ने हो। आशा लिएर आएछौँ, यो आशा चाहिँ नि फुलफिल भइदिए हुन्थ्यो, पूर्ण भइदिए हुन्थ्यो। आशा त आशै लाएर आएको छ हजुर।
हस् हस्, ल thank you. ल, यहाँ भुपू गुरुजीहरू चाहिँ के आउँछ रिजल्ट भनेर पर्खेर बसिराखेको छ एम्बेसीको अगाडिपट्टि। यहाँ एम्बेसी देखिहाल्नु भएको छ। यहाँ हाम्रो बहिनी गुरुजीहरू साहबहरू चाहिँ अब निस्किएको छैन। गुरुजी, तपाईँको परिचय पनि दिनुहोस् अनि के हुन्छ होला यसो तपाईँको परिचय दिनुहोस् अनि आजको वार्ता कस्तो हुन्छ होला बताइदिनुहोस् त।
अच्छा, मेरो सबभन्दा मेरो परिचय चाहिँ क्याप्टन प्रेमबहादुर लिम्बू हो, 7 इयर। अनि आजको हाम्रो एक्सपेक्टेसन चाहिँ मेरो विचारमा राम्रै हुन्छ होला भन्ने विचार लागेको छ। अनि हाम्रो विचारमा चाहिँ हाम्रो खसी छिराउने दिन हो आज। अनि अब यो चाहिँ हाई लेभलको G2G meeting आज फर्स्ट टाइम हो। अनि हाम्रो धेरै एक्सपिरियन्स छ, धेरै मिटिङहरू भयो, यस्तो खालको मिटिङ कहिले पनि भएको थिएन। अनि अहिले चाहिँ हाम्रो नेपाल सरकारबाट हाम्रो फरेन मिनिस्टरबाट पनि यो आजको मिटिङमा उहाँले पनि भाग लिनुभएको छ। अनि प्लस यहाँको डिफेन्स मिनिस्टर, भेटरन मिनिस्टर अनि हाम्रो G10को सबै साथीहरूले भित्र मिटिङ गर्नुहुँदैछ। आशा छ मलाई आज चाहिँ खसी छिन्छ होला। यदि यो खसी चाहिँ आज छिनेन भने चाहिँ यसको अरू उपाय चाहिँ अब सायद भिन्नै मोड लिन्छ होला भन्ने मलाई अलिकति डाउट लागिरहेछ, तर आशा छ राम्रो हुन्छ होला भन्ने मलाई आशा लागेको छ। Thank you.
हस् साहब, thank you, thank you. तपाईँको परिचय पनि दिनुहोस् अनि आजको वार्ता कस्तो हुन्छ होला तपाईँको विचारमा यसो।
हजुर, म मनबहादुर थापा हजुर, एक्सक्युजी। नम्बरी साहबले मलाई केही भनिदिन लगाइहाल्नु भयो। हुन त अब मैले के नै भन्न सक्छु र पनि आजको वार्ता हेर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने यो हामी यो स्टेजमा आइपुगेको त एउटा राम्रै हो, तर ब्रिटिसले चाहिँ स्टिल ठग्ने चाहिँ गर्छ नै होला जस्तो लाग्छ मलाई। त्यसले गर्दा आजको वार्ताको निष्कर्ष हामीले जे चाहेको त्यो आउलामा भन्नेमा चाहिँ म साह्रै आशावादी छैन हजुर, तर इम्प्रुभ चाहिँ केही आउँछ कि भन्नेसम्म चाहिँ आशावादी छु।
हस्, thank you.
हस्, thank you हजुर।
कहाँको तिमी, कहाँको हामी, बेलायतमा भेट भयो।